नमस्ते सबैजनालाई। आज पनि JLPT N2 लेभलको ग्रामर लिएर आएको छु। ग्रामर के छ भने कोतोनाकु भनेको छ। कोतोनाकु भन्ने बित्तिकै तपाईहरुले बुझिसक्नुभयो। JLPT N2 मा मात्रै हैन, अरू धेरैमा प्रयोग हुन सक्छ यो, बोलीचालीमा पनि धेरै प्रयोग हुन्छ है त। आउनुस् सुरु गरौँ। यसको अर्थ के हो त है त नगरेर, बिना गर्दै भन्ने कुरा हो। नगर्दै हैन, कुनै काम नगरिकन अर्को काम जारी राख्ने अर्थ दिन्छ। आउनुस् त यहाँ फर्मल राइट एन्ड जापानिजमा प्राय प्रयोग हुन्छ है त। आउनुस् त फुचुके प्लस जिस्युके कोतो नाकु है, भर्को जिस्युके प्लस कोतो नाकु है त, भर्को जिस्युके प्लस कोतो नाकु के हुन्छ त भन्दा ताबेरु कोतो नाकु यासुमु कोतो नाकु है, नखाइकन बिदा नबसिकन भनेको नि त है। भनेपछि यहाँ आउनुस् त हेर्नु है, आउनुस् त खारेवा यासुमु कोतो नाकु हाताराकी चुजुकेता भनिन्छ। उनले बिना आराम लिए काम गर्न जारी राखे, आराम नगरिकन उसले सधैँ काम गरिरह्यो भनेको है। नामिदाओ नागासु कोतोनाकु खानोज्योवा अनि साइगो मादे हानासिता भनेको छ है। आँसु नझार्नै, आँसु झार्नै नगरी, आँसु नझारिकन उनले अन्त्यसम्म कुरा गरिन् भनेको है। है त्यस्तो भने सिकेन्च्यु दारेमो सेकिओ हानारेरु कोतोनाकु मन्दाइओ तोइता भनेको छ है। परीक्षा दौरान कसैले पनि सिट छोडेन, नछोडी नगरी प्रश्न हल गरे भनेर भनेको छ है। मिल्दोजुल्दो ग्रामरतिर जाउँ त के भनेको छ भने कोतोनाकु भनेको नगरेर, कुनै काम नगरी अर्को कार्य गर्दै हैन। नाइदे भनेको नगरेर नै हो यो पनि है, क्याजुअल स्पोकन स्टाइल है, सिमिलर मिनिङ है त। जुनी भनेको पनि नगरेर, लिटरली यो चाहिँ फर्मल हो है। कोतोनाकु भनेको सधैँ, सँग, धेरै नजिक भनेको है कोतोनाकु भनेको चाहिँ। अनि कोतोनाकु यासुमु कोतोनाकु हाताराइता बिना आराम काम गर्यो, यसरी बुझ्नु न कोतोनाकु भनेको है। नाइदे यासुमु नाइदे हाताराइता बिना आराम काम गर्यो, यो पनि हो, उता फर्मल यता क्याजुअल भयो भनेको छ भने जुनी यासुमा जुनी हाताराइता भनेको छ, यो चाहिँ बिना आराम काम गर्यो नि हो, फर्मल लिटरली हो यो चाहिँ है, लिटरेरी हो। अनि कोतोनाकु बिना गरे फर्मल राइट एन्ड जापानिज है त। नाइदे जुनी क्याजुअल लिटरेली वैकल्पिक रूप हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। ल ग्रामर चाहिँ यो तपाईहरुले यहाँनिर हेर्नु होला है, तपाईहरुले चाहिँ यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ है। कोतोनाकु भनेको बिना गर्दै भन्ने खालको कुराहरू बुझ्नुहुन्छ है त। हस् त, धन्यवाद।